हाम्रो सुरक्षा बहिनी पनि यहाँ आइपुग्नु भएको छ। सुरक्षा बहिनी कता जानुभयो? यता आउनु न क्या हो?
फोटो खिच्दैछन्।
सुरक्षा बहिनी यता आउनुहोस्। हो ल, सुरक्षा बहिनीको लागि चाहिँ अलि यसरी आइदिनु भयो पानीको बेलामा पनि।
म पहिलादेखि नै आउन खोजिरहेको थिएँ, मौका जुरिरहेको थिएन। आज तीजको यो पावन अवसरमा आउँदैछ जुन तीज,
बत्ती अलिकति उता म उहाँले गरे जस्तो गरे खै सबैजनाले, नत्र फेरि हामी जान्छौँ है फेरि।
मेरो चलचित्र कोशेढुङ्गा भदौ 12 गते आइरहेको छ, कृपया हेरिदिनु हुनका निम्ति आग्रह गर्न चाहे। उनी छन् र पो मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली सैनी। तीजको लहर आयो बरिलै।
अनुराधीसँग चाहिँ एकदम कुरा भइरहेको हुन्थ्यो, अनि बेला बेलामा चाहिँ उहाँले आउनु समय मिलाएर भन्नुभएको थियो, समय जुरेको थिएन।
हाम्रो सुरक्षा बहिनीलाई अब आउँदो हप्ता उहाँको नयाँ फिल्म आउँदैछ कोशेढुङ्गा भन्ने, उहाँलाई सबैजनाले शुभकामना दिएर अझ माथि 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 लानुपर्छ।
बहिनीहरू दुई तिनजना मात्रै भयो सङ्ख्या। बहिनीहरू डान्स गर्ने होइन, कुन गीतमा डान्स गर्ने?
सुन बोल्यो पित्तलको सुन पायो होला।
हाम्रो सुरक्षा बहिनी पनि यहाँ आइपुग्नु भएको छ। सुरक्षा बहिनी कता जानुभयो? यता आउनु न क्या हो?
फोटो खिच्दैछन्।
सुरक्षा बहिनी यता आउनुहोस्। ल यता बस्नु, उता उता उता। हो ल, सुरक्षा बहिनीको लागि चाहिँ अलि यसरी आइदिनु भयो पानीको बेलामा पनि। हामी गीत गाउन आउँदैन, अब गीत गाउने मान्छेलाई ट्र्याक छैन, अब के गर्नु अब यस्तो। लु ल।
सबैमा नमस्कार। सर्वप्रथम त अनुराधा दिदी, आदरणीय दिदीले मलाई यो प्राङ्गणमा आउने निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। म पहिलादेखि नै आउन खोजिरहेको थिएँ, मौका जुरिरहेको थिएन। आज तीजको यो पावन अवसरमा आउँदैछ जुन तीज, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। माइती नेपालले जे गरिरहेको छ हामी सबै त्यसलाई अब्जर्भ गरिरहेका छौँ, मनन गरिरहेका छौँ र साथ पनि दिइरहेका छौँ। आगामी दिनमा पनि हाम्रो साथ सहयोग रहनेछ। यति भन्दै मेरो चलचित्र कोशेढुङ्गा भदौ 12 गते आइरहेको छ, कृपया हेरिदिनु हुनका निम्ति आग्रह गर्न चाहे। अलिकति समसामयिक विषयवस्तुमा नारी प्रधान सिनेमा हो, तपाईँहरू सबैलाई मनपर्नेछ। र मेरो अहिले सिनेमाको गीत नत्र भने जिन्दगीले एकदम माया पाइरहेको छ। म थोरै गुनगुनाइदिन चाहन्छु, त्यस्तो राम्रो आवाज त छैन तैपनि। हे उनी छन् र पो मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली। धन्यवाद।
मकिम दाईको बर्थडे रहेछ।
उहाँलाई जन्मदिनको मुरीमुरी शुभकामना दिँदै एकपटक फेरि बेजोड ताली बजाइदिउँ है उहाँहरूलाई।
धन्यवाद दिन चाहन्छु र साथै हाम्रो सम्पूर्ण माइती नेपाल परिवारलाई नै धन्यवाद दिन चाहन्छु। दिदीले गर्नुभएको जुन योगदान छ त्यो इतिहासमै कसैले पनि बिर्सिन नसक्ने खालको योगदान छ। हामीहरूले त एउटा सानो उहाँको पछि पछि अलिअलि खासै केही गरेका छैन तुलनात्मक रूपमा। हाम्रो नेपालीहरूलाई संसारमै सिएनएन हिरोको रूपमा आफूलाई चिनाएर यत्रो ठुलो जुन योगदान गर्नुभएको छ त्यो हामी सबैको लागि चाहिँ एकदमै गर्वको कुरा हो र हामी सबैजनाले उहाँलाई सम्मान गर्छौँ, मनैदेखि सम्मान गर्छौँ। Thank you so much. Thank you.
भन्नुभएको जस्तै खासै हामीले त्यस्तो धेरै कन्ट्रिब्युट त केही पनि गरेको छैन, तर म पनि जहिले पनि माइती नेपाल म आइ नै रहन्छु। तपाईँहरूले कतिजनाले मलाई भाइ दिदीबहिनीहरूले देखि नै रहनुहुन्छ। मलाई माइती नेपाल आउँदाखेरि चाहिँ एउटा भिन्दै किसिमको ऊर्जा र सेटिस्फ्याक्सन मिल्छ दिदी, होइन? अनि त्यही क्रममा मैले दिदीसँग चाहिँ एउटा केही सहकार्य गरौँ न दिदी भनेर कुरा इनिसिएट गरेर अलिअलि आफूले सक्ने अलिकति आइडियाज सिप र मैले कन्ट्रिब्युट गरेको। तर दिदीले जति पनि नेसनको लागि गर्नुभएको छ त्यो चाहिँ एउटा एकदमै हिस्टोरिकल चिज, अहिलेसम्म कसैले पनि गर्नुभएको छैन। दिदीलाई आएर भेट्दाखेरि पनि इभन I feel एकदमै एन्करेज, मोटिभेटेड, एकदमै राम्रो पोजिटिभ ऊर्जा चाहिँ म यहाँबाट जहिले लगिरहेको हुन्छु। र आउने दिनमा पनि हामीले सक्ने जति र हामी मात्र होइन, माइती नेपाललाई चिनाउनु सबैले चिन्छ, चिनाउनु आवश्यक छैन, तर कसैलाई पनि कन्ट्रिब्युट गर्नु मन छ भने I think whole heartedly हामीले एउटा राम्रो गुड कजको लागि कन्ट्रिब्युट र सपोर्ट गर्न चाहिँ I think we shouldn't hesitate. यति भन्दै जुन सम्मान दिदीले सानो कन्ट्रिब्युसनको लागि हामीलाई यहाँ दिएर सम्मान गर्नुभयो त्यसको लागि चाहिँ thank you so much दिदी, अनि ह्याप्पी तीज टु एभ्रिबडी। हजुर सबैलाई।
अलिक घुमाइदिउँ न। कोही छ? हेलो साथी हो, माइती नेपालको साथीहरू जानुहोस् न अगाडि यसो। तिजमा त नाच्नु परेन अहिले। ल पावर नाच्दै साथीहरू अरू पनि जाउँ न। अब यो डान्सलाई बिस्तारै बिस्तारै हाम्रो स्टेजमा लैजानु पर्ला जस्तो।
तिजको दिनमा माइक समातेर उभिसकेपछि थोरै तिजको गीत त गुनगुनाउनै पर्छ होइन। त्यसपछि म यहाँहरू सबैजनाले सुन्नुभएको, सबैजनाले माया गरिदिनु भएको पछिल्लो समयको मेरो निकै नै चर्चामा आएको गीत गुनगुल्यो पित्तलको सुन पायो होला गाउने नै छु। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै। Thank you. Track play गरिदिनु होला।
आज माइती नेपालले जुन कार्यक्रम आयोजना गरेको छ, कस्तो भयो आज यहाँको बालबालिका महिलाहरूसँग नाच्दाखेरिको क्षण अलिकति सुनौँ न।
मेरो चाहिँ पहिलो पटक हो यहाँको भिजिट, भेटघाट। अनुराधीसँग चाहिँ एकदम कुरा भइरहेको हुन्थ्यो अनि बेला बेलामा चाहिँ उहाँले आउनु समय मिलाएर भन्नुभएको थियो, समय जुरेको थिएन। आज चाहिँ विशेष अब तिजको प्रोग्राम पनि थियो भनेर मैले आज चाहिँ टाइम मिलाएर आएको। मलाई एकदमै मजा आयो। सायद अहिले जति पनि इभेन्टमा गएँ म यो वर्ष तिजको छेउ पारेर, मलाई यहाँ जतिको मजा कहीँ पनि आएन। एकदम आनन्द फिल भयो।
हजुर, जस्तै अब माइती नेपालले महिलाको हकमा अहिलेसम्म काम गर्दै आएको छ होइन, तपाईँको फिल्म पनि आफै एक हिसाबले महिलालाई हुन्छ नि काहीँ न काहीँ एउटा सक्षमतातिर लिएर जाने एउटा सायद उद्देश्य पक्कै पनि लिएको छ कोशेढुङ्गाले।
हजुर,
के छ अब यसो एक हिसाबले यहाँका महिलाहरू होइन या फिर बाहिर सङ्घर्ष गरिरहेका महिलाहरू हेरिरहँदाखेरि आफूले आफूलाई कहिलेकाहीँ अलिकति म त धेरै नै प्रिभिलेज रहेछु है भन्ने खालको त्यो आउँछ कि आउँदैन, त्यो आभास चाहिँ हुन्छ कि हुँदैन?
एकदम हुन्छ। कहिलेकाहीँ आफू हुन्छ नि एउटा सफलताको शिखरमा पुग्दाखेरि आउने अभिमान, इगो, यो सबै चिजहरू आइरहँदाखेरि चाहिँ अनि यस्तो यस्तो धरातलहरूमा आइन्छ अनि रियलाइज हुन्छ कि के का लागि होइन, हामीसँग जे छ त्यो त अथाह छ, उहाँहरू त यति दुःख कष्ट गरेर आउनु भएको छ, यति सङ्घर्ष सहेर आउनु भएको छ होइन। उहाँहरूलाई देख्दाखेरि चाहिँ बल्ल अनि धरातल महसुस हुन्छ, हामी प्रिभिलेज छौँ भनेर चाहिँ फिल हुन्छ। त्यो आफूलाई ठाउँमा ग्राउन्डमा राख्नको लागि चाहिँ उहाँहरूसँग भेट्दाखेरि चाहिँ सहयोग पुग्छ।
हजुर, कतिजना अब हुन त सबै भिडियोजहरू त हामीले यहाँ खिच्न नमिल्ने अवस्था पनि हुन्थ्यो, धेरैजना महिलाहरूको हामीले अनुहार निकाल्न मिल्दैन थियो होइन, कतिजनाले तपाईँलाई भेटेर हात पनि ढोगिरहनु भएको थियो कि त्यो बेलामा के फिल भइरहेको थियो त्यो सुनौँ न अलिकति।
हजुर, म त एकदम इमोसनल हुन्छु आजकल चाहिँ। अब त्यो सिनेमामा रुँदा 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 आँसु चाहिँ कन्ट्रोल गर्न सकेको छु होइन, तर त्यस्तो बेला चाहिँ अलिकति भाव विह्वल नै हुने खालको अवस्था आउँछ, मुटुमा चसक्क हुन्छ, उहाँहरूसँगै बसेर हाँसौँ रुम जस्तो हुन्छ। त्यो उहाँहरूको अनुहारमा देख्ने खुसी क्या, टेलिभिजनमा देखिरहेको कलाकारलाई चाहिँ अनि प्रत्यक्ष रूपमा यसरी देख्न पाउँदा, छुन पाउँदा, अङ्कमाल गर्न पाउँदाखेरि उहाँहरूलाई पनि ऊर्जा आउँदो होला, हामीलाई पनि भेट्न आउनुहुन्छ है उहाँहरू भन्ने फिल हुन्छ होला। अनि त्यो चाहिँ मैले कलाकार भएको हैसियतले, एउटा मान्छे भएको हैसियतले, एउटा नारी भएको हैसियतले या देशको नागरिकै भएको हैसियतले पनि मैले दिने then नै यही रहेछ, माया, स्नेह, उहाँहरूलाई आर्ट, भरोसा जस्तो लाग्छ। अनि मलाई आफूलाई पनि ऊर्जा आउँछ।
हजुर, धेरैजना बालबालिका पनि देख्नुभयो आज होइन, अब कतिजनालाई त आफूसँग के भयो भन्ने कतिजनालाई त थाहा पनि छैन होला, त्यो हुन्छ नि अबोध बालबालिकाहरू जसलाई जोसँग बसेर तपाईँ नाचिरहनु भएको थियो, जसको मुहारमा मुस्कान देखिरहनु भएको थियो होइन, के स्मरण भयो त्यो बेलामा, दिमागमा के आइरहेको थियो त्यो पनि सुनौँ न।
हजुर। मैले सिनेमा क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा कन्सियस डिसिजन चाहिँ के लिइरहेको छु भने, विभिन्न सिनेमाहरू गर्छु तर नारी प्रधान सिनेमाहरू आइरहँदाखेरि चाहिँ मैले राम्रो मेकर भएको खण्डमा र यसले केही न केही कथा भन्नेछ नारीको भन्ने खण्डमा चाहिँ कहिले पनि नाइनास्ती गर्नेवाला छैन। यसमा न मेरो लागि पैसा भ्यालु गर्छ न प्रसिद्धि भ्यालु गर्छ। यो चाहिँ विशुद्ध मैले समाजलाई उहाँहरूको सशक्तिकरणको लागि दिने एउटा योगदान हो जस्तो फिल हुन्छ कि। अनि उहाँहरूलाई उद्धार गरेर ल्याउनु कस्तो कस्तो सिचुएसनबाट, यति सानो 3 महिनाको बच्चा पनि हुनुहुँदो रहेछ, वृद्धासम्म हुनुहुँदो रहेछ, सबैजना जुन उत्पीडनमा पर्नुभयो र उहाँलाई उद्धार गरेर ल्याउने व्यक्ति आदरणीय अनुराधा कोइराला दिदी माइती नेपाल सञ्चालन गरिरहनु भएको छ वर्षौँदेखि। उहाँ त हामीलाई सेनम हिरो पनि हो, उहाँलाई चाहिँ भगवानै भन्दा पनि कम हुँदैन जस्तो लाग्छ होइन। यस्तो व्यक्तिहरू चाहिँ समाजमा अझै जन्मिउन्, हामीले पनि उहाँबाट प्रोत्साहन लिन सकौँ र आफूले कुन हिसाबले यहाँ योगदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई बल्ल अब एकदम त्यो कौतूहलता भइरहेछ, मैले कसरी चाहिँ यहाँ के गर्न सक्छु भन्ने कुराको चाहिँ एउटा आत्मबोध भइरहेको छ।
ओके, सो तपाईँको चलचित्र आउँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना।
हस्, thank you so much.
नमस्कार हाम्रो सुरक्षा बहिनीलाई। अब आउँदो हप्ता उहाँको नयाँ फिल्म आउँदैछ कोशेढुङ्गा भन्ने। उहाँलाई सबैजनाले शुभकामना दिएर अझ माथि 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 लानुपर्छ। She is the best.
हामी अनुरोध गर्न चाहन्छौँ हाम्रा पाहुनाहरूलाई, यहाँ स्टेज खाली भयो, प्लिज स्टेजलाई अलिकति माया गरिदिउँ न। आइदिनुहोस्, आइदिनुहोस्। बहिनीहरू तिनजना मात्रै भयो सङ्ख्या। बहिनीहरू डान्स गर्ने होइन? कुन चाहिँ गीतमा डान्स गर्ने? यसो नगर्ने कुनमा हो? भन्नुहोस् त कुन गीतमा हो? ल भावना म्याम के हो, बच्चाहरूले त डान्सै गर्नु बिर्स्यो क्या? तपाईँ आएपछि thank you. ल त भनिदिनु पऱ्यो त।
उहाँले गरे जस्तो गरे खै सबैजनाले, नत्र फेरि हामी जान्छौँ है फेरि। तपाईँहरूले डान्स भएन भने हामी जान्छौँ नि फेरि। को को नाच्न चाहनुहुन्छ? Who wants to dance here?
अघि प्रोग्राम थियो नि त,
भाइ के भयो गीत?
सम्झनाको लागि फोटो खिच्नु पर्यो अरे। ए।
आइदिनको लागि अनुरोध गर्दछु र यता ध्वनि व्यवस्था पनि गरिदिनु पर्यो। यहाँ सेरिङजी कता हुनुहुन्छ? अब म्युजिक उतातिर बजाउनु पर्यो भन्ने कुरो।
पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुन बोल्यो पित्तलको सुन पायो होला।
चिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you, thank you so much दिजु।
जोरदार ताली फेरि सुरक्षाजीलाई। मन्जु। स्टेजमा बोलाउन चाहन्छु। स्टेजमा स्टेजमा।